ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। ओम श्री सरस्वती माता नमो नमः। दर्शकबिन नमस्कार। आज म बुधबार जन्मिएका व्यक्तिहरू कस्ता स्वभावका हुने गर्छन्, उनको भविष्य कस्तो हुने गर्छ र उनको घर परिवार, स्वास्थ्य, प्रेम जीवन र लेनदेनका विषयहरू, घर जग्गा जमिन भूमि सम्बन्धी, देश र विदेश, पढाइको क्षेत्रहरू, राजनीतिक र विभिन्न सामाजिक गतिविधिहरू, वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरी सम्बन्धी विशेष गरेर बुधबार जन्मने व्यक्तिहरू कस्ता स्वभावका हुने गर्छन्, उनको भविष्य कस्तो हुने गर्छ, यसका बारेमा सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। र यहाँभित्र भएका लुकेका 10 कुरा तपाईहरूलाई थाहा नभएका म भिडियोको अन्त्यमा बताउनेछु। तपाईँले भिडियोलाई अन्तसम्म हेरिदिनुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। मानिसको जीवनमा बार अनुसार, महिना अनुसार र जन्ममिति अनुसार पनि फलित गर्न सकिन्छ भविष्य। कस्तो व्यक्तिको यसको स्वभाव, रुचि र विभिन्न रहनसहन र बिजनेस, व्यापार, पढाइको आदि क्षेत्रमा पनि हामीले सम्पूर्ण जानकारी लिन सक्दछौँ। र आज म बुधबार जन्मेका व्यक्तिहरू कस्ता प्रभावका हुने गर्छन् यसका बारेमा सम्पूर्ण जानकारीका साथ उपस्थित भइसकेको छु। र तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र दर्शकबिन, बुधबार यदि तपाईँको जन्म बुधबार भएको छ भने बुधबार बुध ग्रहको प्रभाव धेरै रहने गर्दछ। विशेष रूपमा यो बार जन्मने व्यक्तिहरू चलाक र विभिन्न कलामा अति उत्कृष्ट सर्वश्रेष्ठ हुने गर्छन् र यिनीहरूको दिमाग अत्यन्त प्रविधि तरिकाले, चलाक तरिकाले चल्ने गर्छ। यिनीहरू व्यापारिक प्रविधिका हुन्छन्। यिनीहरूलाई तन्त्र, मन्त्र, ज्ञान, विज्ञान र राजनैतिक क्षेत्र जस्तामा विशेष चासो हुने गर्छ। यिनीहरू बुद्धिमान हुने गर्छन् र बुद्धिले अरूलाई सधैँले प्रभावित पार्न सक्ने क्षमता हुने गर्छ। कुनै पनि प्राकृतिकका व्यापारमा यिनीहरू सफल हुने गर्दछन् बुधबार जन्मेका व्यक्तिहरू। यदि बुध ग्रह बिग्रिएको छ भने चाहिँ यिनीहरूलाई अलिकति समस्या, मनमा केही सुस्ती स्थिति उत्पन्न हुन सक्छ। बुधबार जन्मेका मानिसले घरका महिलालाई भुलेर पनि अपमान गर्नु हुँदैन। यदि तपाईँको बुधबार जन्म भएको छ भने यी कुराहरूमा विशेष रूपमा ध्यान दिनुपर्दछ। त्यस्तै बुधबार जन्मने व्यक्ति अत्यन्तै धनी र सम्पत्तिले भरिपूर्ण पनि हुने गर्छन्। भाग्य यिनीहरूको बलियो रहने गर्दछ र हरेक कार्यमा उनीहरूलाई पूर्णता चाहने गर्दछन् र स्वभाव पनि उनीहरूको हुने गर्छ। यो दिन जन्मने व्यक्ति अहंकारी स्वभाविका र नियन्त्रण राख्न अलिकति आवश्यकता हुन्छ। थोरै यिनीहरूलाई घमण्ड, रिस अलिकति बढी हुने गर्दछ। र दर्शकबिन, यदि तपाईँ साँच्चै नै बुधबारको दिन जन्मनु भएको छ भने बुधबार जन्मने व्यक्तिहरूको शान्त पनि हुने गर्छन्। उनीहरू विदुषी र बिजनेस माइन्डका हुने गर्दछन्। विशेष रूपमा यस्ता व्यक्तिहरू इमान्दार पनि हुने गर्दछन् र साँचो कुरा बोल्ने गर्दछन्। यिनीहरूले जे हो त्यही कुरालाई भन्ने पनि गर्छन्, जसकारण आफ्नो बलबुतमा नै सफलता हासिल गर्न सक्ने क्षमतावान भएका हुने गर्दछन् र यिनीहरू सामाजिक हुँदैनन्। भगवानमाथि खासै विश्वास यिनीहरू राख्ने गर्दछन्। यिनीहरूलाई भगवानप्रति विश्वास धेरै हुने गर्छ। बुधबार बुध ग्रह नै भएको कारणले, बुधबार भएको कारणले बुध विद्या र बुद्धिको कारक ग्रह हो र जसको कारणले यिनीहरू वैदिक उपन्यास र आफूलाई स्थापित गर्न पनि यिनीहरू तार्कित हुने गर्दछन्। बुधबार जन्मेका व्यक्तिहरू योजनाहरूको कुनै स्थान नभए पनि निकै यिनीहरू सुस्थिति तरिकाले काम गर्न चाहने यिनीहरूको चाहना हुन्छ। कुनै पनि कुरामा छिट्टै मन भरिने कुरा यी व्यक्तिहरूको नकारात्मक पक्ष हो र विशेष रूपमा धेरैजसो मानिसहरू यदि बुधबार जन्मेका छन् भने उनीहरूको बारेमा गलत धारणा बनाउने कोही व्यक्ति छ भने या गर्छन् भने उनीहरूको मन निकै कोमल हुने गर्छ र यिनीहरूलाई चोट पुग्ने सम्भावना धेरै हुँदछ। र दर्शकवृन्द, यदि साँच्चै नै तपाईको जन्म बुधबारको दिन भएको छ भने बुधबार जन्मने व्यक्तिहरूको स्वभाव भाग्यको बारेमा आज हामी तपाईलाई यसको बारेमा सम्पूर्ण कुराकानी गर्दै थियौँ। र जस्तो बुधबार जन्मने व्यक्तिहरू धर्म कर्ममा बढी मन भएका हुन्छन् र यिनीहरूको बोलीमा मिठास पनि हुने गर्दछ। यिनीहरूको 8 र 22 वर्षको उमेरमा अलिकति कष्ट पाउने योग चाहिँ हुने गर्छ। र त्यसपछि बुधबार जन्मेका व्यक्तिहरू यदि स्त्रीहरू कुनै कन्याहरू हुनुहुन्छ या कुनै पनि महिला आमाहरू हुनुहुन्छ, उहाँहरू बुधबार जन्मिने स्त्री या कुनै आमा दिदीबहिनीहरू हुनुहुन्छ भने विशेष रूपमा रुचि राख्ने, विशेष कुनै पनि विशेष क्षेत्रमा उनीहरूले रुचि राख्ने गर्दछन् र विशेषता योग्य हासिल गर्नमा पनि उनीहरू सफल हुने गर्छन् र सरस्वतीको विशेष कृपा यस बुधबार जन्मने व्यक्तिहरूमा हुने गर्छ। यिनीहरू सुन्दर र सुशील पनि हुने गर्दछन्। र बुधबार जन्मेका मानिसहरूको लागि आज म तपाईलाई अब अन्तमा भिडियोको अन्तमा बताउँछु भनेको थिएँ, जस्तै 10वटा 11 12वटा कुराहरू जुन तपाईलाई थाहा नभएका। एक नम्बरमा रहेको छ बुधबार जन्मेका व्यक्तिहरू शान्त, विदुषी, बिजनेस माइन्डको र धनी हुने गर्छन् र सरस्वती माताको कृपा प्राप्ति गर्ने गर्छन्। दुई नम्बरमा तपाईको जीवनमा योजनाहरूको कुनै स्थान नभए पनि तपाई निकै सुव्यवस्थित तरिकाले काम गर्न चाहनुहुने देखिन्छ। दुई नम्बरमा यदि तपाईको जीवनमा यदि तपाई बुधबारै जन्मनु भएको छ भने तपाईको जीवनमा सफा र स्वच्छ विचारधारका मालिक तपाई हुनुहुन्छ। र चार नम्बरमा तपाई नयाँ नयाँ कुराहरू जान्न निकै मन पराउने, नयाँ नयाँ शास्त्रहरूको ज्ञान हासिल गर्न चाहने र सबै कुराहरू सिक्न मनपर्ने व्यक्ति तपाई बुधबार जन्मिएका व्यक्तिहरू विशेष रूपमा हुने गर्छन्। र पाँचौं नम्बरमा तपाईको कुरा गर्ने तरिका निकै प्रभावशाली हुन्छ, अरूलाई बोलीबाट प्रभावित पार्ने विशेष रूपमा हुने गर्दछ भने छैटौं नम्बरमा यदि तपाईको साँच्चै नै बुधबारको जन्म भएको छ भने तपाईहरू कुनै पनि कुरामा त्यति तनाव नहुने भएका कारणले तपाईहरू जीवनमा निकै सन्तुष्टि प्राप्त गर्न सक्ने अति सर्वश्रेष्ठ व्यक्तिभित्र गनिन सक्नुहुन्छ। सातौं नम्बरमा रहेको छ यदि तपाईको जन्म बुधबारको दिन भएको छ भने सकारात्मक सोचसँगै जीवनमा अघि बढ्ने तपाईहरूले निकै सफलता हात पार्न सक्नुहुनेछ। तपाईहरूलाई धेरै आठौं नम्बरमा तपाईहरूलाई धेरै रिस त उठ्दैन, तर एकचोटि रिसाइसकेपछि तपाईको रिस शान्त हुन निकै समय लाग्ने गर्छ, धेरै समय लाग्ने गर्छ र धेरै लामो समयसम्म रिस उठ्ने गर्दछ। 9 नम्बरमा रहेको छ तपाईहरू कसैलाई पनि सजिलै माफी दिनुहुन्न र कुनै पनि व्यक्ति एकपटक मन परेमा ती व्यक्तिहरूले जे गरे पनि तपाईलाई प्रभावित तुल्याउन सक्दै सक्दैन। र दशौं नम्बरमा रहेको छ यदि साँच्ची नै तपाईको जन्म बुधबार भएको छ भने तपाईहरू अलिकति खर्चिलो स्वभावका हुनुहुन्छ र आफ्नो निर्णय आफै लिने व्यक्तिभित्र पर्नुहुन्छ। आफ्नो बिजनेस, व्यापार जे पनि लाइफको बारेमा सोच्दै हुनुहुन्छ त्यो आफैले स्वयं लिने विश्वास गर्नुहुन्छ। र त्यसपछि 11औं नम्बरमा तपाईको वैवाहिक जीवन निकै सुखी तरिकाले बित्ने गर्छ र तपाई आफ्नो पार्टनरलाई निकै हेरविचार गर्ने व्यक्तिभित्र पर्नुहुन्छ बुधबार जन्मनु भएको छ भने। त्यस्तै तीव्र बुद्धि हुने भएका कारणले 12औं नम्बरमा बुधबार जन्मने मानिसहरू प्राय शैक्षिक क्षेत्रमा अति सफलता देखिन्छ। उहाँहरूलाई ब्याङ्किङ क्षेत्र, राजनीतिक क्षेत्र, कला क्षेत्रहरू यी अनि खेलाडी वर्गहरूका क्षेत्रमा तपाईको लागि अनि विभिन्न ज्योतिषशास्त्रहरू, धर्मशास्त्रहरू विभिन्न क्षेत्रमा सर्वश्रेष्ठ देख्न सकिन्छ यदि बुधबारको तपाईको जन्म भएको छ भने। दर्शकवृन्द, मैले बुधबार जन्मिएका मानिसहरू कस्ता स्वभावका हुन्छन्, उनको जीवन कस्तो हुने गर्छ, रुचि कस्तो हुने गर्छ, यसको बारेमा सम्पूर्ण जानकारीका साथ उपस्थित भएको थिएँ। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको दिन शुभ रहोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री गणेशाय नमः।